एउटा विरोधाभास नि, यही सरकारले गत वर्ष आफ्नो नीति तथा कार्यक्रममा के भने 5 वर्षभित्र वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई निषेध गरिने भनेर उल्लेख गर्यो। तर फेरि यही सरकार वैदेशिक रोजगारीका लागि श्रम सम्झौताहरू गर्दै हिँडेको छ। अलिकति विरोधाभास जस्तो लाग्दैन?
लाग्दैन। हाम्रो पहिलो प्राथमिकता नेपालभित्रै नेपालको श्रम शक्तिलाई रोजगारीको अवसर प्रदान गर्ने वा कामसँग जोड्ने, या हामी हाम्रो जनशक्तिलाई कामसँग जोड्न चाहन्छौँ या रोजगारीसँग जोड्न चाहन्छौँ। हामीले हाम्रो जनशक्तिलाई नेपालभित्रै नेपालको विकासमा प्रयोग गर्न चाहिरहेका छौँ। यसकारण पनि चाहे प्रधानमन्त्री रोजगार कार्यक्रमको रूपमा होस्, चाहे रोजगार ऐन ल्याएर होस्, चाहे रोजगारीका सम्भावनाहरूलाई विस्तारित गरेर लाखौँ जनशक्तिलाई देशभित्र सिपयुक्त बनाउने, दक्ष बनाउने, काम र रोजगारीसँग जोड्ने हिसाबले अगाडि बढाउने सन्दर्भमा होस्, सरकारको पहिलो प्राथमिकता काम र रोजगारीसँग युवाहरूलाई जोड्ने हो।
ओके।
तबसम्म जबसम्म हामी वैदेशिक रोजगारीमा जाने एउटा बाध्यता कायमै रहन्छ, त्यो अवस्थासम्म पनि वैदेशिक रोजगारीमा जाने युवाहरू असुरक्षित बन्ने, उनीहरूले तोकिएको सेवा शर्त प्राप्त गर्न नसक्ने, अपाङ्ग हुँदा क्षतिपूर्ति नहुने, मृतकको परिवारले क्षतिपूर्ति नपाउने, उनीहरू फर्किन चाहँदा फर्किन नपाउने, तोकिएको ज्याला पनि समयमा भुक्तानी नपाउने यावत प्रकारका समस्याहरू छन्। यी समस्याहरूलाई सुधारेर वैदेशिक रोजगारीमा जानेहरूको सन्दर्भमा उनीहरूलाई सुरक्षित, मर्यादित, व्यवस्थित, पारदर्शी बनाउनको लागि हामीले विभिन्न देशहरूसँग सम्झौता गर्नुपर्ने आवश्यकता बने हो। मानौ 6 महिना मात्रै, 1 वर्ष मात्रै, 2 वर्ष मात्रै जान्छन् भने पनि 2 वर्षको लागि नेपालीहरू ठगिए पनि बेसै छ भनेर हामीले चुप लागेर बस्न मिल्दैन।
होइन, प्राथमिक त्यसो भए यतापट्टिको प्राथमिकता जुन तरिकाले नीति तथा कार्यक्रममा भनियो नि, त्यो विदेशतिर जाने प्रवृत्तिलाई निषेध गरिने भनेपछि त यतातिर पनि अरू धेरै त्यस्तै क्रियाकलापहरू देखिन पर्थ्यो।
24 घन्टा मात्रै पनि हामी निषेध गर्दैनौँ, नेपालको श्रम बजारलाई विस्तारित गर्छौँ, कामका अवसरहरूलाई फराकिलो बनाउँछौँ, नेपालमा काम गर्नको लागि युवाहरूलाई आकर्षित गर्छौँ र बाँच्नको लागि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यकारी अवस्थाको अन्त्य गरेर नेपालभित्रै सम्भावना छ भन्ने कुरालाई उजागर गर्छौँ। यति गर्दा पनि कोही वैदेशिक रोजगारीमा नगई छाड्दिन भनेर जान चाहनुहुन्छ भने प्रतिबन्ध लगाउँदैनौँ।